त अब गरौँ आजको टपिक्सको कुरा। 10औं नम्बर 80/20 रुल। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने 20%मा बढी फोकस गर्ने। कक्षामा सोधिने, परीक्षामा आउने मुख्य मुख्य कन्सेप्ट पहिले नै त्यो पढ्ने अनि बाँकी पछि पढ्ने। यो नियमले भन्छ तिमीले पढ्ने सबै सामग्री मध्ये लगभग 20% मात्रै सबैभन्दा महत्त्वपूर्ण हुन्छ र यही 20%ले 80% नम्बर दिलाउन मद्दत गर्छ। अनि त्यसैले पढाइमा पहिले 20%मा फोकस गर्नुपर्छ। यसलाई पढाइमा यस्तो बुझ्ने, कुनै पनि च्याप्टरको बुक वा नोट्स हेर्दा सबैभन्दा धेरै सोधिने questions main concept, formula, definition, example, diagram, repeated important lines, यी 20% महत्त्वपूर्ण कुराहरू हुन्। यिनलाई राम्रोसँग बुझ्यो भने च्याप्टरको 80% झन्डै झन्डै कभर हुन्छ। जस्तै कि तपाईँ साइन्सको हिट भन्ने च्याप्टर एकदम धेरै स्टुडेन्टले सबै प्याराग्राफ कण्ठ गर्न लाग्छन्, तर वास्तवमा इक्जाममा सोधिने हिटको definition, conduction, convection, radiation, diagram, daily life, examples, formula यस्तो 20% मात्र पढे पनि 80% क्वेसन यिनीबाट आउँछ। 20%मा फोकसले ज्यादा रिटर्न दिन्छ। यो किन इफेक्टिभ हुन्छ? किनकि इक्जाममा क्वेसन बनाउने टिचरहरू पनि मेन कन्सेप्टमा रहेर नै प्रश्न बनाउने काम गरिन्छ, तर मेन कन्सेप्ट नै च्याप्टरको 20% भाग हुन जान्छ। पढाइमा 80 to 20 rule प्रयोग गर्ने सिम्पल तरिका, प्रत्येक च्याप्टर हेरेर पहिलो 5 मिनटमा डिसाइड गर्ने कि कुन कुन कुरा मेन कन्सेप्ट हो, ती मेन कन्सेप्टलाई गरी हाइलाइटेड गर्ने, इक्जाममा धेरै धेरै सोधिने क्वेसन नोट गर्ने, डायग्राम, फर्मुला, डेफिनेसन पहिले लक गर्ने अनि बाँकी थ्योरी पछि पढे पनि हुन्छ। एक लाइनमा के बुझ्न सकिन्छ भने सम्झन सकिन्छ, सबै पढ्न आवश्यक छैन, तर मेन कन्सेप्ट छोडेर केही पढ्नु बेकार हुन जान्छ। त्यसै गरिकन 11 नम्बर रियल लाइफ लिङ्किङ, वास्तविक जीवनसँग जोड्ने मेथड। यसमा सूत्र, डेट्स, कन्सेप्ट दैनिक जीवनसँग जोडिँदा तुरुन्तै दिमागमा बस्छ। जस्तै कि हार्टको काम बुझ्न गाह्रो लाग्छ भने जोडेर बुझ्ने, हार्ट भनेको पम्प, धमनी भनेको पाइप, रगत भनेको पानी, प्रेसर भनेको मोटरको शक्ति। यसरी जोड्दा रक्त परिसञ्चलन पुरै दिमागमा बस्न सजिलो हुन्छ। त्यसै गरिकन 12 नम्बरको पोइन्ट, पर्याप्त निन्द्रा प्लस पानी, हल्का एक्सर्साइज। भनिन्छ sleep without study less memory and study without sleep is zero memory. रातको 7-8 घण्टा निन्द्रा सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ विद्यार्थीको लागि। उदाहरणको लागि राति 11 बजे पढेर निन्द्रा नलिने बराबर भोलिपल्ट 50% विस्मरण अर्थात् बिर्सने हुन्छ। राति 7-8 घण्टा सुत्ने र मेमोरी रिटेन्सन 2 गुणा हुन्छ। भनेको मतलब यदि राति 7-8 घण्टा सुत्नेले मेमोरी रिटेन्सन 2 गुणा बढ्न जान्छ। यो भन्नुको अर्थ यदि तपाईँ रातभरि जागै बसेर पढ्नुहुन्छ भने दिमागले सिकेको कुरा भोलिपल्ट आधा जति बिर्सिसकेको हुन्छ। किन? किनकि दिमागमा मेमोरी सेभ गर्ने काम निन्द्राको समयमा गर्छ। तपाईँले पढेको कुरा दिमागले सेभ नै गर्न पाएन भने भोलिपल्ट उठ्दा 50% भन्दा धेरै कुरा हराएको जस्तै हुन्छ। सिधा कुरा के बुझ्न सकिन्छ भने मानौ तपाईँले राति 12 बजे उठेर फोटोसिन्थेसिसको 10 लाइन पढ्नुभयो, रातभरि निन्द्रा नै लिनु भएन, भोलिपल्ट उठ्दा याद रहने लाइन भनेको 4-5 वटा मात्र, बाँकी 5-6 वटा लाइन हराइसकेको हुन्छ। किनकि दिमागले राति स्लिप पाएको भए 10मा 10 लाइन सेभ हुन्थ्यो।
तर त्यो भएन। अझै सरल उदाहरण, आफ्नो मोबाइलमा फाइल डाउनलोड गर्दै हुनुहुन्छ तर तपाईले फोन बन्द गरिदिनु भयो, के सबै फाइल सेभ हुन्छ त? पक्कै हुँदैन, आधा फाइल मात्र सेभ हुन्छ। ठ्याक्कै त्यस्तै निन्द्रा बिना पढाइ आधा मात्र मेमोरी सेभ। आजको लागि यति नै। आशा छ यो भिडियो तपाईलाई पक्कै पनि मन परेको होला। मन परेको खण्डमा आफ्नो साथीभाइ इष्टमित्रलाई जरुर सेयर गर्नुहोला र एक लाइक जरुर दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।